नमस्कार रविजी, नेपाली राजनीति.कमलाई 2 मिनट समय दिनुभएकोमा यहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, thank you very much.
र सर्वप्रथम यहाँलाई चाहिँ अमेरिकाको ग्रिन कार्ड प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद। यो पहिलो अफिसियल बधाई मैले खाएँ नेपाली राजनीति.कमबाट। यहाँहरूलाई पनि धेरै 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 धन्यवाद छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु।
र हाम्रो पहिलो प्रश्न छ, यहाँले यो ग्रिन कार्डको लागि चाहिँ धेरै लामो प्रतीक्षा गर्नुभयो र हामीलाई लाग्छ यहाँले निकै ठुलो सङ्घर्ष पनि गर्नुभयो, यसमा यहाँलाई केही भन्नु छ कि?
हजुर हजुर हजुर, अब यो सङ्घर्ष भनेको एउटा पार्ट अफ लाइफ मान्छेको हुँदै हो। अब यसलाई अब यहाँको ग्रिन कार्ड पाउनुलाई नै जीवनको सबभन्दा ठुलो सफलता त नमानिहालौँ, तर यहाँको बसाइमा यो एउटा अत्यन्त जरुरी चिज हो। त्यो सत्य यथार्थलाई हामी सबैले स्वीकार्नै पर्दछ। किन स्वीकार्नुपर्छ भने हामीले यहाँको बसाइलाई स्वीकार गरिसकेपछि यहाँको एउटा भनौँ न वैधानिक रूपमा यहाँ बस्न पाउने सुविधा प्राप्त गर्नुलाई हामीले स्वीकार गर्नै पर्दछ। काइन्ड अफ एउटा ठुलो चिज हो, कसैलाई यो कुनै ठुलो चिजै पनि होइन होला, तर यहाँ बस्ने विचार गरेका मान्छेहरूका लागि, म जस्तो मान्छे जसले यहाँ बस्ने विचार गरेँ, मेरो लागि यो त्यति सानो कुरा पक्कै पनि होइन। र अर्को कुरा सङ्घर्षको कुरा गर्दाखेरि सङ्घर्ष अलिकति भयो, त्यति सङ्घर्ष नहुनु पर्ने थियो, तर सङ्घर्ष हुन गयो। यो हुन त पर्ने थिएन, तर आफ्नो एउटा के भन्छ, कुनै पनि चिज कुनै पनि समय कस्तो भइदिन्छ भने सबैजना मान्छेको लागि त्यो चिज एप्रोप्रिएट नभइदिँदो रहेछ, समय कुर्नै पर्ने हुँदो रहेछ। त्यस कारणले मैले अलिकति कुर्नै पर्ने भयो, तर कति कति टेक्निकल प्रब्लमहरू थिए। मेबी म अझै परिपक्व बनाउनु थियो होला समयलाई, अथवा भगवान्ले मलाई अझै परिपक्व भएको हेर्न मन थियो होला। मेरो परिवारलाई मैले यहाँ लिएर आउनको लागि अलिकति समय चाहिएको थियो होला, मेबी मलाई इस्टाब्लिस हुनलाई त्यसरी हुन गयो होला। तर एनिवे फाइनली भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यहाँहरूको बधाईको लागि धेरै धेरै धन्यवाद छ।
अनि अर्को कुरा रविजी, यहाँले नेपालमा पनि एउटा सेलिब्रिटीको लाइफ बिताइसक्नु भएको थियो, धेरै प्रख्यात टेलिभिजन सोजहरू चलाउनु भएको थियो, एउटा रेडियो जकीको हैसियतले पनि काम गरिसक्नु भएको थियो, विभिन्न लाइभ प्रोग्रामहरू, र यहाँले एउटा मोडलको रूपमा पनि एउटा लाइफ बिताइसक्नु भएको थियो।
हजुर हजुर
त्यसै गरी अमेरिका आएपछि पनि यहाँले विभिन्न सोहरू गर्नुभयो, जहाँसम्म हामीलाई लाग्छ यहाँले यहाँ भएका कलाकारहरू या नेपालबाट आएर प्रोग्राम गर्ने कलाकारहरूमध्ये सबभन्दा बढी सोमा चाहिँ सहभागिता यहाँकै थियो।
हजुर,
र नेपालमा गर्नुभएको कार्यक्रमहरू र यहाँ गर्नुभएको कार्यक्रमहरूमा यहाँको कस्तो अनुभव छ?
नेपालमा गर्दा र यहाँ गर्दाखेरिको फरक छ, डेफिनेटली फरक छ। हुन त अब नम्बर अफ अडियन्स, दर्शकहरूको सङ्ख्या गर्नुहुन्छ भने नेपालमा डेफिनेटली धेरै हो। यहाँ त्यति धेरै सङ्ख्यामा दर्शकहरू पाउनु गाह्रो हुन्छ, तर यहाँ अलिकति टफ छ। नेपालमा कस्तो छ भने एउटा टेक्निकल्ली पनि हामी यहाँ चाहिँ अब कार्यक्रम गर्दाखेरि एज ए होल सबै चिज आफूले गर्नुपर्ने हुन्छ। मतलब यहाँ चाहिँ त्यति आफू सेलिब्रिटी भएको महसुस हुन पाइँदैन अलिकति, भनौँ न, एउटा आफूले सोच्ने कुरा हो यो। अब एउटा अर्कै विधामा काम गरिरहनु परेको हुन्छ, त्यसपछि गएर आफ्नो रेगुलर जुन लाइन छ त्यसलाई चाहिँ समावेश गरेर काम गर्नु परेको हुन्छ। जस्तो सो बिजनेस मेरो नेपालमा हुँदाखेरि मेन स्ट्रिममा थियो, अहिले मेन स्ट्रिममा हुन सक्दैन, किनभने यहाँ धेरै हाम्रो जनसङ्ख्या धेरै नभएका कारणले त्यो कमर्सियल हुन सक्दैन। र त्यसले गर्दा सो बिजनेस भनेको एउटा यस्तो चिज हो जुन it's not a part time job. मेरो सोचाइमा सो बिजनेस भनेको कुनै पार्ट टाइम जब होइन, यो फुल टाइम जब हो। र जब यसलाई पार्ट टाइम जब बनाइन्छ त्यहाँ धेरै कम मात्र मान्छे सफल भएका छन्। त्यसले गर्दा यहाँ त्यति धेरै सफलता प्राप्त गर्न चाहिँ सकिँदैन। तर एउटा सोख पुरा गर्ने हिसाबले आफूलाई लागेको चिज, आफूले गरिरहेको चिजलाई ए म गरिरहेको छु है, मेरो पनि अस्तित्व अझै कायम छ है, ए म गएको छैन है कतै, मेरो क्षेत्रबाट म बाहिर छैन है, म यहीँ छु है भनेर चाहिँ एउटा आफूले आफैलाई जगाएर चाहिँ नक गरेको जस्तो चाहिँ हो यहाँ चाहिँ। त्यो चाहिँ एकदमै सत्य कुरा हो। नेपालमा चाहिँ अब फुल फ्लेजमा अरू कुनै काम पनि थिएन, मैले अरू चिज जाने पनि थिइनँ। मैले सानै उमेरदेखि सो बिजनेसमै आफ्नो टाइम बिताएको हुनाले त्यो मेरो फुल टाइम जब थियो र त्यहाँ मलाई राम्रो सफलता मिलेको दर्शकहरूले बताउनुहुन्छ। र यहाँ चाहिँ मैले फुल टाइम जब त्यो बनाउन नसकेको कारणले गर्दाखेरि कहीँ सफल भइन्छ, कहीँ सफल भइँदैन। कति प्रयासहरू गरिएको थियो, त्यसमा कहीँ ठाउँमा सफल पनि भइयो, कहीँ ठाउँमा असफल पनि भइयो, त्यही नै हो। तर यसलाई छोड्न सकिँदैन। म चाहिँ मेरो लाइफमा यो चिजबाट अवे हुन सक्दिनँ। मलाई माइक्रोफोन देखेपछि, स्टेज देखेपछि, पर्फर्मेन्स गर्नुपर्ने ठाउँहरू देखेपछि मलाई आफै स्वतस्फूर्त रूपमा मलाई चाहिँ त्यो भावना आउँछ र त्यसमा कुनै फाइदा बेफाइदा, दर्शकहरूको सङ्ख्या म हेर्दिनँ, पैसा पनि हेर्दिनँ। कतिपय कन्डिसनमा कहिलेकाहीँ चाहिँ अलिकति धेरै उहरू हुँदाखेरि कहिलेकाहीँ कमर्सियल्ली पनि कुरा गर्नुपर्ने अवस्था आउँछ, तर म नर्मली त्यस्तो हेर्दिनँ, किनभने यो मेरो आफ्नै लागि म गरिरहेको छु। त्यति नै फरक छ यहाँ र नेपालमा चाहिँ नि सोबिजमा इन्भल्भ हुनुमा त्यति मैले फरक भएको छु।
त अर्को प्रश्न रविजी, अहिले पनि नेपालमा यहाँको धेरै फ्यान फलोवर्सहरू छन्।
हजुर
कतिपय यहाँ नेपालबाट भर्खर आउनुभएका साथीभाइहरूसँग भेट्दा अहिले पनि उहाँहरूले चाहिँ तपाईँको नेपालमा पहिला गर्नुभएको कार्यक्रमहरूको धेरै चर्चा परिचर्चा गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ।
हजुर।
त नेपालमा रहेका अहिले पनि तपाईँको शुभचिन्तक फ्यान्सहरूलाई केही भन्न चाहनुहुन्छ?
तपाईँहरूको माया मेरो लागि अक्सिजन हो, त्यो नभए म बाँच्न सक्दिनँ। अहिले पनि मलाई त्यही चिज चाहिन्छ। मलाई म आर्थिक रूपमा विदेशमा बसे पनि त्यति धेरै सम्पन्न मान्छे भइसकेका छैन, हुने क्रममा छु, अझै पनि मेरो सङ्घर्ष बाँकी नै छ। मभन्दा पछि आएका मान्छेहरू पनि विदेशमा भनौँ युनाइटेड स्टेट्समा चाहिँ आर्थिक रूपमा धेरै सम्पन्न भइसकेका छन्। म त्यस अर्थमा त्यति सम्पन्न भइसकेको मान्छे होइन। के कारणले होइन भने मलाई अझै पनि मेरो लगाव त्यतैतिर छ। मेरो अर्को फेजको काममा म आफ्नो शरीरलाई अथवा पार्ट अफ my brain, मेरो दिमागको एउटा भागलाई म लगाउँछु। सायद त्यसै भएर होला म त्यति धेरै सफल छैन त्यहाँनिर। म जनरली सबैले घर लिन्छन्, गाडी हुन्छ, काम गर्छन्, मतलब त्यो सामान्य मान्छेहरू जसले सबैले गरिरहेछन् त्यसैभित्र म पनि आबद्ध छु। मैले कुनै एक्स्ट्राअर्डिनरी त्यस्तो कुनै चिज गर्न सकेको छैन। म कुनै ठुलो उद्योगपतिको रूपमा पनि परिचित छैन, कुनै ठुलो व्यापार व्यवसाय गरेर पनि बसिरहेको छैन। जनरली म एउटा सामान्य अरू साथीभाइहरूले जसरी गर्नुहुन्छ त्यसरी नै काम गरेर बसिरहेको छु। तर योभन्दा धेरै मैले प्रगति गर्नुपर्ने थियो, गर्नु पर्दथ्यो, तर मैले किन गर्न सकिरहेको छैन भने यसको लिङ्क त्यहाँनिर छ। मलाई अहिले पनि नेपालबाट आउने साथीहरूले जसलाई मैले एयरपोर्टमा रिसिभ गर्न जान्छु, अनि नेपालबाट यहाँ आएका साथीहरू जसलाई म कार्यक्रमहरूमा भेट्छु, उहाँहरूले जहिले पनि भन्नुहुन्छ तपाईँले यस गरेको कार्यक्रमहरू यति राम्रो थियो, हामी तपाईँको कार्यक्रम यसरी हेर्थ्यौँ, तपाईँको भनेको यो भन्नुभएको थियो नि यो प्रोग्राममा, तपाईँलाई याद छ? र मलाई पनि याद नभएको चिजहरू सम्झी सम्झी उहाँहरूले मलाई बताउनुहुन्छ। त्यसले गर्दा मेरो मन अझै पनि त्यहीँ छ। मलाई यो कुरा अब मान्नुहोस् नमान्नुहोस् तपाईँहरू, मलाई अझै पनि यत्रो वर्ष, मैले 6 वर्षमा अवे भइसकेँ आफ्नो प्रोफेसनबाट, 6-7 वर्ष भइसक्यो मैले मेरो क्षेत्रबाट म फुल फ्लेजमा अवे भएको, फाटाफुट्टा यहाँ गरेको बाहेक। तर मलाई अझै पनि म मेरो क्षेत्रै त्यही हो, मेरो ठाउँै त्यही हो, मैले गर्ने चिजै त्यही हो, म त्यसैको लागि जन्मेको हो भने जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूको मायाले मलाई अहिलेसम्म यहाँ चाहिँ अरू क्षेत्रमा लाग्न दिएको छैन। तर डेफिनेटली कुनै न कुनै दिन चाँडै म पूर्ण रूपमा फेरि नेपालमै आएर गर्छु भनेर म अहिले प्रमिस गर्न सक्दिनँ, किनभने त्यसका धेरै चिजहरू छन् जुन म अहिले छोटो समयमा व्याख्या गर्न सक्दिनँ होला। मेरो आफ्ना व्यक्तिगत जिम्मेवारीहरू, राष्ट्रको राजनैतिक परिस्थितिदेखि लिएर अथवा विभिन्न धेरै चिजहरू छन्, ती सबै चिजहरूले गर्दा म नेपाल आएर अहिले तुरुन्तै बस्ने मेरो सोचाइ बनिसकेको छैन। तर नेपाली टेलिभिजन, नेपाली रेडियोबाट मलाई टाढा हुने पटक्कै मन छैन। हेरौँ अब यो दुईवटा चिजमध्ये कसले जित्छ। मेरो धारणा म नेपालमा कार्यक्रम प्रस्तुत गर्ने, राम्रो तरिकाले चाहिँ दर्शकहरूले सोचे अनुसारको कार्यक्रम प्रेजेन्ट गरेर अझै पनि एउटा कहिले नमेटिने छाप छोड्न सकौँ भन्ने चाहना राख्छु। र मलाई आजका मितिसम्म यति धेरै विश्वास छ कि, धेरै विश्वास छ कि मैले टेलिभिजनमा कार्यक्रम गरेको होस्। म जहिले पनि एउटा सपना देख्छु। त्यो सपना कस्तो छ भने मेरो नेपालदेखिको सपना थियो त्यो। मैले एउटा यहाँको चलनमा पछिल्लो पटक गरेको प्रोग्राम थियो। मैले फेवा तालको बिचमा सेट लगाएर तालको बिचमा पछाडि माछापुच्छ्रे भएको ताल बाराही त्यहाँ सेट लगाएर त्यहाँ कार्यक्रम गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने सोचेको थिएँ त्यतिखेर। त्यो सोचाइ मैले पुरा गर्न सकेँ। दर्शकहरूले मलाई साथ दिनुभयो, समयले साथ दियो। मलाई आजभोलि एउटा सोचाइ आएको छ, म एउटा यस्तो कार्यक्रम गरौँ जुन कार्यक्रम टेलिभिजनमा प्रसारण हुँदा अथवा रेडियोमा भनौँ, म अलिकति टेलिभिजनमा फोकस हुन खोजिरहेको छु आजभोलि, किनभने अलिकति पावरफुल छ टेलिभिजन, रेडियो पनि छँदैछ, टेलिभिजनमा अलिकति फोकस भइरहेको छु म। टेलिभिजनमा मैले यस्तो कार्यक्रम गरौँ जुन कार्यक्रम प्रस्तुत हुँदाखेरि तपाईँको बाटोमा कोही मान्छे नहिँडोस्, बाटो यस्तो होस् कि शून्य होस्, सबैजनाले त्यो कार्यक्रम हेर्नको लागि एउटा कोही मान्छे पनि नहिँडेको होस्। मलाई मसँग अहिले त्यस्तो किसिमको कन्सेप्टमा म अहिले आफैसँग काम गरिरहेको छु। अहिले मैले टिम बनाइसकेको छैन, तर मेरो दिमागमा त्यस्तो किसिमको एउटा सोच आएको छ, जुन सोचलाई कि हेर्नै पर्ने कुनै पनि चिज नहेरी नहुने त्यस्तो किसिमको कार्यक्रम होस्, जुन मैले सञ्चालन गर्न।